जहिल्यै पनि सडकबाट प्रतिपक्षको भुमिकामा दुर्गा पर्साईं हुन्छ र दुर्गा पर्साईं भनेको सत्य हो। राज संस्था र नि वैदिक सनातन भनेको पनि शाश्वत र सत्य हो। म फेरि गलेको छैन, मैले गल्न पनि हुँदैन र मलाई गल्ने छुट पनि छैन। नेपाली जनताहरूले मलाई गल्ने छुट पनि दिएको छैन। त्यसमा पनि माता दुर्गाको भक्त हुँ म। यो शिवजीको देश, माता दुर्गाको देश। म कतिखेर थाक्छु भने जतिखेर यो सर्वोच्च अदालत जस्तो चिज, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, सिंहदरबार, सम्पदा सूचीमा परेको जनताको प्रशासनिक भवन सिंहदरबार, साथै जनताको कानुन बनाउने संसद भवन जल्यो र देशैभरि जनताको सुरक्षार्थ खट्ने पुलिसहरूमाथि जुन बर्बर दमन भयो, हतियार खोसिए, यी कुराहरूले न्याय नपाइन्जेलसम्म दुर्गा पर्साईं लडिरहन्छ। यो कुरा हिजो राज्य सत्ता सञ्चालन गर्नेले बुझ्दा पनि हुन्छ र भोलि आउने राज्य सञ्चालन गर्ने सञ्चालकहरूले बुझ्दा पनि हुन्छ। यो कुरामा क्लियर हुँदा हुन्छ, किनभने दुर्गा पर्साईं गल्दैन। एक करोड 89 लाखमा 1 करोड 5 लाख जनताले त भोटै दिएनन् नि त, भोट दिएनन्। 1 करोड 89 लाख थिए भोटर्स, 1 करोड 5 लाखले भोट दिएनन्। त्यतिखेर राजा हटाउँ भनेको थियो नि 7 सालमै, हिन्दू राष्ट्र हटाउँ भनेको थियो। तर कसो कसो राजाहरूले थामेर 2017 सालमा कु गरेर 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालको जनमत सङ्ग्रह, 2046को आन्दोलन, त्यो आन्दोलनले बहुदलीय व्यवस्था आयो। त्यस पछाडि बहुदलीय व्यवस्था पछाडि जनयुद्धको थालनी 52 सालमा, 2058 साल जेठ 19 गते हाम्रा प्यारा राजा रानीको हत्या, 2062-63मा विधिवत रूपमा राजालाई कसरी हटाइयो? यहीँका जनता उठाएर हटाइयो होइन, हटाइयो नि। भनेपछि 2072को संविधान जारी यहीँका जनताले गरे होइन, र गोविन्द केसीलाई टिचिङमा सुताएर माइती घर मण्डेलामा जुन सुताएर नाटक गरियो र त्यो गर्दै सिंहदरबार सर्वोच्च अदालतदेखि यो सबै ध्वंस गराएर यो चुनाव गराउने संस्था एउटै हो, पात्र फरक हुन्। लगेर उता खरीको रुख बोर्ड छ शहीद शुक्रराज शास्त्रीहरूलाई झुन्ड्याएको, त्यहाँ लगेर झुन्ड्याएको शासक हो। तर म बोल्न छोड्दिनँ, म बोल्न छोड्दिनँ। र म एउटा कुरो के बुझ्नु भने हामीसँग सरकारले 12 बुँदे सम्झौता गरेको छ। त्यो 12 बुँदे सम्झौता हुबहु कार्यान्वयन कहिले गर्दो रहेछ, हामी केही समय मौन बस्छौँ। र म तपाईँहरूलाई एउटा कुरो के भन्छु भने तपाईँहरूले जे गरेर पनि तपाईँहरूलाई जनताले मध्ये 2/3 तपाईँहरू ल्याउनुहोस् होइन, भ्रष्टहरूलाई कारवाही गर्नुहोस्, देशको रक्षा गर्नलाई विदेशीहरूको गुलाम नबन्नुहोस्, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गराउनुहोस्। तपाईँलाई त्यो मौका छ अहिले पनि, राज संस्था स्थापित गर्नुहोस् भन्छु म, भ्रष्टहरूलाई कारवाही गर्नुहोस्। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने स्वास्थ्य शिक्षा निशुल्क होइन, स्वास्थ्य शिक्षा किन्न सक्ने वातावरण बनाउनुहोस्, सबैको तलब बढाएर सबै नेपालीलाई किन्न सक्ने, नेपालीका छोराछोरी नि मागी खानेका छोराछोरी होइनन्, स्वास्थ्य शिक्षा फेरि चाहिँदैन। नेपालीका छोराछोरीलाई स्वास्थ्य शिक्षा किन्ने हैसियतको व्यापार व्यवसाय चलाउने वातावरण बनाउनुहोस्। र म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूलाई शुभकामना छ, अग्रिम शुभकामना छ। मैले तपाईँहरूको विरोध कहिले पनि गरिनँ, तर तपाईँहरूलाई जसले प्लानिङ गरेको छ नि त्यसको मात्रै विरोध गरेको, सिस्टमको विरोध गरेको। जितेर आउनेलाई पनि शुभकामना भन्छु, नेपालकै नागरिकले जितेको छ, तर नेपालको नागरिक भए पनि नि पश्चिमाको डिजाइन छ होइन, त्यसले गर्दाखेरि तपाईँहरू त्यहाँबाट बाहिर निस्किनुहोस्, राज संस्था कायम गर्नुहोस्, हिन्दू अधिराज्य कायम गर्नुहोस्। दुर्गा पर्साईं जहिल्यै तपाईँहरूको साथमा हुन्छ।